म 15 दिनको लागि कोरोनाले आक्रान्त भएर कोठामा थुनिएको बेला यो कविता कोर्न भ्याएको थिएँ। आज त्यही कविता यहाँहरू समक्ष मैले साझा गर्न चाहे। राती सपनीमा मेरो ऊ आई, राती सपनीमा मेरो ऊ आई, म मुस्काए ऊ मुस्काई, अंकमाल गरी कानमा सुसाई, बेला आयो फर्किने मूलघर, लु जुम सकियो यताको बसाई। मैले भने सक्याउनु छ काम थुप्रै, अलि पर्खी अलि पर्खी यति विघ्न किन हतारेकी, थुप्रै प्रतिज्ञा अपुरै, थुप्रै काम अधुरै, थुप्रिएका ऋण टाउकोमा अनेकै। घोच्यो घोच्यो उसलाई मेरो दृष्ट्याई, खुस्क्या त छैन मगज तिम्रो, म आए रिहा गराउन तिमीलाई, मृत्युलोक अझै प्यारो तिमीलाई। राख्या के छ, राख्या के छ यो भव कारागारमा, चारैतिर शोक द्वेषको झम्मार छ, झुठ छ, फरेब छ, जता आँखा फर्कियो, खरिद बिक्री कै त महाबजार छ। समाउँदै हात उसको मैले सम्झाए, असल मित छौ तिमी, वचन तिम्रा अकाट्य नै, किन गर्छौ कुरा घामकै, किन गर्छौ कुरा घामकै, के छैन छाँयासित परिचय थोरै। माने जगत यो आडम्बरी, अद्भुत र अद्वितीय पनि हजार थरी, सुसाउँदै हिँडेको आवारा बतास, बग्दै गरेको खोलाको कलकल, निलो सगरमा गुनगुनाउँदै गरेकी चरी, साथसाथै बटुवा बादलको जादुगरी, लहलहाउँदो हरियालीको चित्रकारी, तिमी नै भन, तिमी नै भन सक्छौ भेट्न यस्तो तिलस्म अन्यत्र कतै? सोच सोच घरमा मुमा पर्खी बसेकी होलिन्, के भन्छौ उनलाई? आँखा जुधाउने साहस जुटाउँछौ कसरी? रोइलो रोइलो सुरु हुनेछ घरमा विकराल। सोच सोच मुटुका टुक्रालाई फकाउँछौ कसरी? साथीहरूको रमझम हुनेछ, साथीहरूको रमझम हुनेछ धुली साथ, भन भन पापको भाग थेक्छौ कसरी? कन्थो सुनेर, कन्थो सुनेर मेरो आँखा उसका टक्क रोकिए, बडो छट्टु छौ, बडो छट्टु छौ तिमी जित्यौ म नै हारे, फेरि आउँछु कुनै दिन, यसो भन्दै ललाटमा मवाई खाई पुनः अंकमाल गरी र चुपचाप र चुपचाप र चुपचाप अन्तर्ध्यान भई। जय होस्।